सम्पूर्ण नमस्कार। आज म लागु औषध शीर्षकमा सानो भिडियो बनाउन गइरहेको छु। लागु औषध भनेको त्यस्तो पदार्थ हो जसले मानिसको शरीर, विशेष गरी मस्तिष्कमा असर गर्छ र त्यसले उसको सोच, भावना र व्यवहारमा परिवर्तन ल्याउँछ। लागु पदार्थ एउटा यस्तो रासायनिक पदार्थ हो जसको सेवन गर्दा मानिसहरूलाई एक किसिमको लत बस्छ र यसको सेवन नहुँदा उसलाई शारीरिक तथा मानसिक रूपमा असहज महसुस हुन्छ। विश्वभरमा नै चुनौतीको रूपमा रहेको लागु औषधको प्रयोगले मानिसको मस्तिष्कलाई प्रभावित पार्ने अथवा सोच्न सम्झने शक्तिलाई विकृत तुल्याई बानी व्यवहारमा परिवर्तन ल्याइदिने गर्दछ। लागु औषधका विभिन्न नामहरू छन्, जस्तै गाँजा, चरेस, भाङ, अफिम, cocaine, morphine, heroin, brown sugar, ampoule, nitrosum, Phenergan, nitrazepam, diazepam आदि लागु औषधिहरू हुन्। यस्ता प्रकारका लागु औषधको प्रयोगबाट सबैभन्दा पहिले मानिसको केन्द्रीय स्नायु प्रणालीमा असर पार्दछ भने क्रमशः अन्य भागहरू जस्तै मृगौला, कलेजो, फोक्सो, मुटु, मांसपेशी, पेशी आदिको कामलाई पनि प्रभावित पार्दै जान्छ। लागु पदार्थको निरन्तर प्रयोग गर्दा गर्दै शरीरमा एक प्रकारको सहने क्षमताको विकास हुँदै जान्छ। अर्थात् शारीरिक तथा मानसिक रूपले लागु पदार्थमै निर्भरताको अवस्था सिर्जना हुन्छ, जसको परिणाम स्वरूप लागु पदार्थ बिना दैनिक जीवन सामान्य अवस्थामा व्यतीत गर्न नसक्ने हुन्छ। त्यही अवस्था नै हो दुर्व्यसन। गृह मन्त्रालय लागु औषध नियन्त्रण एकाइको गत वर्षको तथ्याङ्क अनुसार नेपालमा 1,50,000 भन्दा बढी लागु औषध दुर्व्यसनीहरूमा रहेको अनुमान गरिएको छ, जसमध्ये 15 देखि 24 वर्षको उमेर समुदायका दुर्व्यसनीमा 52% रहेका छन् भने 25 देखि 34 वर्षको उमेर समूहको दुर्व्यसनीमा 42% र 35 भन्दा माथिको उमेरको समूहमा 6% दुर्व्यसनीमा फसेको तथ्य रहेको छ। आर्थिक रूपले अवस्था कमजोर भएका भन्दा पनि राम्रो अवस्थाका परिवारका छोराछोरीहरू दुर्व्यसनमा फस्ने समस्या बढी देखिएको छ। छोराछोरीको उज्जवल भविष्यका लागि दुःख गर्ने अभिभावकले आफ्ना सन्तानका क्रियाकलापप्रति समय समयमा चासो नराख्दा लागु औषधको कुलतमा फस्ने समस्या बढेको हो। मान्छेले अन्य कुलत छाड्न सके पनि लागु औषधको लतमा फसेपछि छाड्न सक्दैनन्। त्यसकारण त्यसको लतबाट आफ्ना सन्तानलाई सुरक्षित र टाढा राख्न उनीहरूका क्रियाकलापप्रति बारम्बार चासो राख्नु र सजग रहनु उत्तम उपाय हो। साथी सङ्गी र देखासिकीले भन्दा पनि जसका अभिभावक व्यस्त हुन्छन्, विदेशमा रहेका हुन्छन् र केयरफुल हुँदैनन्, तिनका बच्चाहरूमा कुलतमा फस्ने सम्भावना धेरै हुन्छ। लागु पदार्थको प्रयोगले मानिसलाई शिथिलात्मक, भ्रमात्मक र उत्तेजनात्मक अवस्था देखा पर्दछन्। दुर्व्यसनी समाज विरुद्धको गम्भीर अपराध हो। दुर्व्यसनीलाई नियमित लागु औषध चाहिने र सो प्राप्त गर्न कानुनी, आर्थिक, सामाजिक सम्पूर्ण तरिकाले बाधा पर्ने हुँदा यसलाई पाउन लुटपाट, चोरी, डकैती, वेश्यावृत्ति, आत्महत्या, हत्या, ठगी जस्ता थप अपराधजन्य घटनाहरू घट्दछन्। नेपालको लागु औषध नियन्त्रण ऐन 2033 ले निषेध गरेको कार्यहरू गर्ने व्यक्तिलाई जन्मकैद र 25 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था गरेको छ। लागु औषध दुर्व्यसनी न्यूनीकरणका लागि प्रहरी कार्यालयले समय समयमा स्कुल सम्पर्क कार्यक्रम मार्फत विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्नुका साथै लागु औषध कसुर गर्ने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्दै आइरहेको भए तापनि प्रहरीको एकल प्रयासले मात्र यसको रोकथामको लागि पर्याप्त नहुने, यसको लागि अभिभावक तथा सम्पूर्ण मानिसहरूले प्रहरीलाई सहयोग गर्नको लागि वडा प्रहरी कार्यालय, विभिन्न प्रहरी कार्यालयहरूले पनि हार्दिक अनुरोध गरिसक्नु भएको छ। लागु औषध प्रयोगले व्यक्तिमा भ्रम पैदा गराउने, लगातार निद्रा नलाग्ने, क्यान्सर, उच्च रक्तचाप, यौन शक्तिमा कमी, मुटुसँग सम्बन्धित समस्या, मस्तिष्कको स्मरण तथा तार्किक शक्तिमा कमी, पढाइमा असफलता, जिउ बटारिनु, जिउमा कम्पन हुनु, लागु पदार्थको लगातार प्रयोगले व्यक्तिको मृत्यु हुने जस्ता परिणामहरू निम्ताउने गर्छ। अब परिवारकोमा कुलतमा जोगाउन अपनाउनु पर्ने सतर्कताहरू। एउटा अभिभावकले आफ्ना छोराछोरीलाई कुलतबाट कसरी जोगाउन सकिन्छ र के के सतर्कता अपनाउन सकिन्छ भन्ने विषय पनि रहेको छ। हामीले आफ्ना छोराछोरीहरूलाई फजुल खर्चमा नियन्त्रण गर्ने गर्नुपर्छ। विद्यालय कलेजसम्मका क्रियाकलापहरूलाई रेखदेख गर्ने वा ध्यान दिने गर्नुपर्छ। छोराछोरी तथा कलेजसँग नियमित सम्पर्कमा रहने र पढ्नका लागि घरमै उपयुक्त वातावरण सिर्जना गर्ने, आफ्ना छोराछोरीलाई विलासिताका सामग्रीहरू किन्न नियन्त्रण गर्ने, छोराछोरी सुत्ने घर कोठा नियमित चेक जाँच गर्ने, उनीहरूले बोक्ने पर्स तथा ब्याग नियमित चेक जाँच गर्ने, साथी सङ्गीहरूको सम्बन्धका बारेमा सोधपुछ गर्ने, मदिरा वा चुरोट पिउने लतका विषयमा पनि छोराछोरीसँग जानकारी लिने, पारिवारिक तथा पढाइको तनावबाट मुक्त राख्ने र यी सतर्कताहरू यदि घरमा एउटा सचेत अभिभावक भएर अपनाउन सकियो भने, व्यक्ति आफैमा कुलतमा फस्दिन भन्ने चेतना आयो भने र समाजलाई लागु औषधको जोखिमबाट जोगाउन सकिन्छ, आफू पनि जोगिन सकिन्छ, अरूलाई पनि जोगाउन सकिन्छ। यस्ता दुर्व्यसनीहरूमा आफूले मात्रै मैले गरेको छैन, समाजमा अरू कोही मान्छेले पनि गरेको छन् भने सजग हुने, चेतना दिने जस्ता कार्यहरू गर्नुपर्छ। अनि बल्ल लागु पदार्थको दुर्व्यसनीबाट व्यक्ति, समाज र राष्ट्रलाई चोखो राख्न सकिन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।